16 महिना भयो अहिले म छोराको पीडामा म रोएर मेरो रात दिन रोएर आँसु बगेर बसेको छ। तर मलाई यस्तो मेरो छोरालाई यस्तो झुटो आरोप लगाएर फसाएर मेरो आँसु बगाउनु भनेको सुस्मिताको आत्माले अशान्ति पाउँछ। हेर्नुहोस्, त्यो ठाउँमा मै थिएँ र मेरो दाइ भाउजूको त्यस्तो भए पनि मैले पनि त्यो कुरो बोल्थेँ। सुस्मिताको आमा त्यति मात्रै बोलेको हो भने चाहिँ है, फेरि त्यो बुहारीले त्यति मात्रै बोलेको छ, त्यतिको त्यो रुरा चाहिँ सुस्मिताको आमालाई नै पऱ्यो भने सुस्मिताको आमाले त्यो कुरो बोल्नुहुन्थ्यो।
माइती पक्षको आरोप चाहिँ के छ भने पैसामा अलि लोभ गर्यो सबै कुरामा भन्ने छ, के भन्नुहुन्छ त्यसमा?
लोभ गर्यो भन्ने प्रमाण चाहिँ कसरी छ होइन? सुस्मिताको 13 दिनको दिनमा चाहिँ नि जुलुस नारा आयो, 81 आयो, मेरो घर अगाडि चाहिँ हत्यारालाई फाँसी दिए भनेर चाहिँ एकदमै जुलुस नारा गर्नुभयो।
यहाँ पनि आयो।
जुलुस नारा गर्नुभयो, पानीको बोतलले हिर्काउनु भयो, ढुङ्गा हान्नुभयो।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामीले सुस्मिता हत्याकाण्डको निरन्तर फलोअप गरिरहेका छौँ। यसैबीच एउटा पृथक र विशेष भिडियो लिएर आएका छौँ। तपाईँहरूले हेर्दै आउनुभएको छ सुस्मिता हत्याकाण्डमा जो आरोपितहरू हुनुहुन्छ उहाँहरू अहिले जेलमा हुनुहुन्छ र यसैमध्ये एकजना जो अरुण कार्की हुनुहुन्थ्यो सुस्मिताको ज्वाइँ, सुस्मिताको आमा बुवाहरूले चाहिँ उहाँलाई मुख्य योजनाकार भनेर पनि भन्नुभएको छ। उहाँको आमा आफ्नो कुरा राख्न आउनुभएको छ। सुरुमा आफ्नो परिचय भनिदिनुहोस्।
म जयन्ती कार्की,
हजुर, हेटौँडा 4।
हेटौँडा 4 हजुर।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा दुईवटा छोरा, दुईवटा बुहारी, दुईवटा नातिनी अनि मै हो।
ए हजुर। अनि तपाईँहरू चाहिँ परिवारको चाहिँ अवस्था कस्तो छ भनिदिनुहोस् त।
अवस्था त यही त हो नि, हेरिरहनु देखिरहनु भएको छ, सबैलाई थाहा छ। अब मेरो छोरालाई यस्तो आरोप लगाएर अलिकति पढे लेखेको जागिर खाएको छोरोलाई अहिले 16 महिना भयो छोरोलाई भेटेको छैन, मैले देखाएको छैन, छोरो यसरी बस्या। अनि अब दुईवटा सानसानो नातिनीहरू छन्, त्यो बच्चालाई पनि हुर्काउनु पर्यो, खुवाउनु पनि पर्यो। सानो बच्चा छ, बुहारीले काम गर्न जान पाउँदिनन्। अनिखेरि अब एउटा कमाउने भने छोरो नै अलिक पढे लेखेको छोरोलाई नै यस्तो आरोप लगाएर बसेको छ। हामी त एकदमै दुःखी छौँ यतिखेरलाई, गाह्रो छ, समस्या छ, पीडा छ। उसै एकदमै आरोप लगाउनु भएको छ। घरमा भएको छोराछोरी पनि बाहिर गएपछि घर कतिखेर आउने हो, कस्तो अवस्थामा आउने हो भन्ने कुरामा म एकदमै पीडित छु।
जस्तै अब यो घटना भएको झन्डै 15 महिना भयो सुस्मिता होइन, सुरुमा चाहिँ तपाईँले के थाहा पाउनु भएको थियो?
16 महिना भयो। सुरुमा त पहिला सुस्मिताको श्रीमानकै देख्नु भनौँ कि सुस्मिताकोबाट भनौँ?
त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो भनेर?
सुस्मिताको घटना बिहान त्यही 6:30 6:45तिर भएको थियो।
हत्या।
अनि त्यतिखेर चाहिँ खबर आएछ, फोन आएछ, त्यही पनि कसले भनेर बाबु मेरो भाइले थाहा पाएछ। भाइले चाहिँ अनिखेरि कर्रा घरको बुहारीले चाहिँ चुकुल लाएर कोठाभित्र बसेका छिन् रे, यहाँ मलाई खबर आयो, दिदी पनि जाने हो भनेर चाहिँ उही नानीलाई मेरो भाइले फोन गरेछ। त्यसो गरिसकेपछि अनि अब अलि अगाडि मात्रै छोरा गुमाउनु भएको, अब बुहारी र बुढाबुढी बसेको ठाउँमा त्यस्तो त न बुहारीले केही गरिन् कि के भयो होला, त्यस्तो ठाउँमा त जानुपर्छ भनेर ल मलाई लगिदेऊ भनेर यो बुहारीलाई भनी, बुहारीले मलाई त्यतिखेर स्कुटी निकालेर लगिदिन्। मैले लुगा नि फेरिनँ, त्यत्तिकै दौडेँ। अनि मेरो बुहारीको चाहिँ डेलिभरी हुने डेट आइरहेको थियो, त्यहाँ भिडभाड भइसकेको रहेछ। म त्यहाँ जाँदाखेरि छरछिमेक पुलिस प्रशासन सबै आइसक्नु भएको रहेछ। अनि तिमी यो भिडभाडमा नजाऊ, तिमी घर जाऊ, म चाहिँ जान्छु भनेर अलि वरै झरेर अनि म चाहिँ गएँ। मैले त्यतिखेर त्यसरी थाहा पाएको।
ए, तपाईँले घटनास्थल गएर हेर्नु पाउनुभयो कि?
भित्र त जान पुलिसले दिएन, ऊ लगाइसकेको थियो, दिएन। म बाहिरै बसेँ अनि बाहिरबाट फर्केर आएँ म।
अनि जस्तै त्यो घटना भएको बेलामा तपाईँको छोरो अरुण कार्की, बुहारी दुर्गा कहाँ यतै थिए कि कता?
मेरो छोरा बुहारी चाहिँ मेरो छोरोले जागिर खाएको सन्चीकोषमा काम गर्छ। छोरोको सरुवा भएर काठमाडौँ गएको 5 वर्ष भयो। अनि त्यो बेलादेखि छोरो काठमाडौँ नै बस्थ्यो। सरुवा भएर गएपछि 3-4 महिना चाहिँ मेरो देवर बाबु घर मैदेवीमा छ, अनिखेरि अङ्कलकै घर बस्यो, त्यहीँबाट अफिस गयो। अनि 4 महिना जति भएपछि चाहिँ अब बुहारीलाई पनि लिएर जानु पर्यो, बच्चालाई नै उतै पढाउने, सानो नानी पनि छ, पढाउनु पर्यो भनेर अनिखेरि कोठा खोजिदिनु अङ्कल भनेछ। अङ्कल आन्टीले कोठा नजिकै खोजेर अनि राखिदिनु भयो। अनिखेरि मेरो छोरा बुहारी काठमाडौँ गएर बसेको त्यतिखेरदेखि कति साल
त्यो घटना भएको 1-2 दिन अगाडि यतातिर हेटौँडातिर थियो कि?
थिएन, म भन्दैछु। अनि त्यहाँबाट गएर काठमाडौँ बस्थ्यो। काठमाडौँ बस्दा बस्दै ऊ आउने भनेको काठमाडौँ बसेपछि बच्चा नि सानो, त्यो बच्चालाई एक त गाडी लाग्ने, प्लेनमै आउजाउ गर्नुपर्ने त्यो बच्चालाई।
ए
अनि त्यही भएर बाबु त्यो सर भएर काठमाडौँ गएदेखि ऊ आउने भनेको दसैँमा आउँथ्यो, चाडबाडमा आउँथ्यो, त्यही दसैँमा आउँथ्यो, दसैँ तिहारमा आउने हो। अनि त्यहाँबाट गएपछि ऊ एक वर्षमै आउँथ्यो। अनि जुन त्यो वर्ष चाहिँ के भयो भने वैशाखमा जेठानको बिहे भयो, जेठानको बिहेमा पनि आएको थियो।
अनि असारमा यो भाइ बुहारीको बिहे भएको असारमा पनि आयो। अनि वैशाखमा बिहे भएको, अनि दसैँमा त अब जेठानहरू ससुराली गएको, ससुराली जाँदाखेरि जेठानको उतै डेट भइहाल्यो होइन।
ए हजुर,
छोरी राख्नु भएछ, ज्वाइँलाई मात्रै पठाउनु भएछ। अब त्यो कसले गर्यो भन्ने दिन दशाले गर्यो होइन, ज्वाइँको त्यस्तो जेठानको त्यस्तो भयो।
बिरामी भनेर सुनेको, सुस्मिताको बुवा बिरामी भएको भएर सुस्मिता बसेको भन्ने सुनेको।
त्यो कुरो त अब हामीलाई थाहा भएन। अब दसैँमा यहाँबाट छोरा बुहारी पठाउनु भयो, छोरा बुहारी गएको, उहाँ छोरा बुहारी बसेर छोरीलाई राख्नु भएछ, ज्वाइँलाई पठाउनु भएछ, ज्वाइँको बाटोमा एक्सिडेन्ट भएछ।
हजुर हजुर,
त्यति त्यो दिन मेरो छोरो काठमाडौँ गइसकेको थियो, अघिल्लो दिनै गइसकेको थियो। जेठानको त्यस्तो भयो भने खबर उसले उहाँ पाएपछि अनि यहाँ भाइलाई फोन गरेँ, हामी घरमै थियौँ, जेठानको यस्तो भयो अरे भनेपछि अनि यताबाट मेरो भाइ, मेरो कान्छो छोराले त्यहाँको बाउलाई लिएर उता गएको। मेरो जेठो छोरो चाहिँ काठमाडौँबाट गाडी रिजर्भ गरेर अनिखेरि परासी गएर त्यो लिएर आयो। त्यो काम सक्यो, त्यो काम गरेँ। अब त्यस्तो बेलामा सबैजना गरे।
ठिक छ। मैले त्यही यहाँनिर एउटा जोडेँ, जस्तै तपाईँको छोरा कान्छो छोरा वरुण कार्कीले एउटा विज्ञप्ति पनि जारी गर्नुभएको रहेछ होइन।
हजुर
त्यो विज्ञप्तिमा चाहिँ त्यो सुस्मिताको श्रीमान होइन रूपेन्द्रको चाहिँ मृत्यु हुँदाखेरि चाहिँ त्यो 13 दिन समथिङ त्यस्तै के बेलामा चाहिँ सुस्मिताका आमाहरूलाई चाहिँ अथवा चाहिँ सुस्मितामाथि चाहिँ तपाईँ भाउजू नआएको कारणले चाहिँ मृत्यु भएको होइन।
हजुर,
अब सुस्मिताका आमाहरूलाई पनि त्यो लुगा ल्याउँदाखेरि चाहिँ हामीले दिएको लुगा लाउनुपर्छ भन्ने लगायत कुराहरू चाहिँ होइन, तपाईँहरूलाई केही पीडा परेको भन्ने खालको विज्ञप्तिमा पनि थियो। अनि त्यसमा चाहिँ तपाईँले बुहारीलाई अलिक गाली गर्नुभएको, किन धेरै बोलेको भन्ने जस्तो कुरा पनि थियो, त्यो अलिकति भनिदिनुहोस् तपाईँले नै।
त्यो कुरो चाहिँ यस्तो, अब त्यहाँ त म गएको थिइनँ, मलाई थाहा भएन त्यो कुरो चाहिँ होइन। सुन्नमा चाहिँ आएको। अब उहाँहरूले चाहिँ नि मिडियामै भन्नुभएको छ, त्यस्तो विधि मिडियामा भन्नुभएको छ।
तपाईँले चाहिँ के सुन्नुभएको थियो त्यति बेला बुहारीलाई अलिक?
मैले चाहिँ बुहारीलाई चाहिँ मैले चाहिँ यति सुनेँ कि मैले अरूको मुखबाट पछि सुन्दाखेरि चाहिँ बुहारीले चाहिँ अब त्यहाँ आउँदाखेरि अब त्यहाँ भेटघाट गर्दा रुवाबासी भयो होला के भयो होला, हुँदाखेरि मेरो बुहारीले चाहिँ तपाईँहरूको त के भएको र छोरी जिउँदै हुनुहुन्छ, हामीले पो दाइ गुमायौँ, हजुरको छोरी पनि सँगै आइदिए भए हामीले दाइ गुमाउनु पर्दैन थियो होला कि भनेर यही कुरा भनेको थियो अरे मेरो बुहारीले होइन।
हजुर,
अब अरू कुरा चाहिँ थपथाप भयो कि अरू पनि भनेको थियो कि त्यो कुरो मलाई थाहा भएन। मैले सुनेको चाहिँ त्यति नै, म त्यहाँ थिइनँ, मैले त्यति सुनेको अरूको मुखबाट सुन्दाखेरि चाहिँ अब बुहारीले बढी पनि भने भए चाहिँ बुहारीको गल्ती होला, त्यति मात्रै भने भए चाहिँ नि त्यो ठाउँमा मै थिएँ र मेरो दाइ भाउजूको त्यस्तो भए भए पनि मैले पनि त्यो कुरो बोल्थेँ। सुस्मिताको आमा त्यति मात्रै बोलेको हो भने चाहिँ है, फेरि त्यो बुहारीले त्यति मात्रै बोलेको चाहिँ त्यतिको त्यो रुरा चाहिँ सुस्मिताको आमालाई नै पऱ्यो भने सुस्मिताको आमाले त्यो कुरो बोल्नुहुन्थ्यो।
तपाईँले गाली गर्नुभयो क्यारे बुहारीलाई,
अनिखेरि पछि अब त्यतिखेर त्यो उसको 13 दिन त्यो भयो। पछि तिहार पछाडि ठ्याक्कै यो छठको बेलामा मेरो श्रीमानको तिथि पर्छ। अब त्यो तिहारमा त एकदम दुःख थियो, उनीहरूको पीडित थिए, उनलाई मैले यहाँ घरमा बोलाइनँ। अनि तिथिको बेलामा चाहिँ बुहारी आएको थिइन्। अनि त्यतिखेर चाहिँ अनिखेर मैले त्यो थाहा पाएपछि बुहारीलाई तिमीले यस्तो भन्नु हुँदैन थियो, किन तिमीले यसो भन्यौ, जस्तो हामीलाई पीडा उहाँहरूलाई पनि त्यस्तै पीडा छ, त्यहाँमाथि भाउजू त हेर तिमीहरू सरैको भाउजू हो, भाउजूलाई त्यस्तो पीडा परेको छ, त्यस्तो दुःख परेको छ, तिमीलाई जस्तो दुःख पऱ्यो भाउजूलाई पनि दुःख परेको हो, तिमीहरू दुईवटा दिदीबहिनी थियौ, तिनवटा दिदीबहिनी भयो, भाउजूलाई तिमीहरूले केही नभन, तिमीहरूले भाउजूलाई एकदम राम्रो गर्नुपर्छ, दाईको ठाउँमा भाउजू छन्, भाउजूलाई राम्रो गर भनेर मैले बुहारीलाई सम्झाएको थिएँ त्यतिखेर।
अनि उहाँको प्रतिक्रिया के थियो?
बुहारी त्यस्तो धेरै बोल्दिनन्, अलिक कम बोल्छिन्। अनि त्यहाँमाथि उनको दाईको पीडामा उनले त्यति जवाफ दिएनन्, उनी रोएरै बसिन्। त्यही हो उनकी त्यतिखेर दाईको पीडा थियो उनलाई, उनी रोएरै बसिन्। मैले त्यसरी सम्झाउँदाखेरि त्यस्तो कुरा केही भनिनन्।
अनि जस्तै अब तपाईँको नातिनी पनि छ क्यारे, अब श्रीमान तपाईँको अब द्वन्द्वकालमै बित्नु भयो क्यारे, सुनेको चाहिँ अब 16 वर्ष 13 वर्षको छोरा लिएर तपाईँले हेटौँडा ल्याएर सङ्घर्षै गरेर अगाडि बढ्नुभयो होइन।
छ मेरो नातिनी छ। हजुर हो हो, मेरो जेठो छोरो 15 वर्षको थियो, कान्छो छोरो 11 वर्षको थियो। अनि 1 वर्षसम्म म त्यहीँ बसेँ। अनि 1 वर्ष पछाडि मैले अनि यही घरमा लिएर आएर छोराछोरी लिएर बसेको। मैले दुःखै गरेर छोराछोरीलाई मैले सकेको शिक्षा पनि दिएको छु। बाबुआमाको कर्तव्य भनेको धन सम्पत्ति जोड्नु मात्रै होइन, छोराछोरीलाई राम्रो बाटो देखाउनु, शिक्षा र संस्कार दिनु भन्छन् होइन। अनिखेरि मैले जानेको संस्कार दिएको छु, सकेको शिक्षा दिएको छु, त्यस्तो नराम्रो संस्कार मैले दिएको छैन। मेरो छोरो त्यस्तो गर्दा पनि गर्दैन, यहाँभन्दा अगाडि उसले गरेको पनि छैन, मेरो बाबुबाजेले गरे पनि छैन, मेरो छोराछोरी कसैको दुई पैसाको आश पनि गर्दैन, गरे पनि छैन, खाँदा पनि खाँदैन। बाबुबाजेको धर्मले हात गोडा सधैँ राख्दैछन्, गरेर खान्छन्। तर आरोप चाहिँ धेरै आरोप लगाउनु भयो, धेरै रोएर बसेँ मैले 16 महिनासम्म। मैले 16 महिना भयो अहिले म छोराको पीडामा म रोएर, मेरो रात दिन रोएर आँसु बगेर बसेको छ। तर मलाई यस्तो मेरो छोरालाई यस्तो झुटो आरोप लगाएर फसाएर मेरो आँसु बगाउनु भनेको सुस्मिताको आत्माले अशान्ति पाउँछ। हेर्नुहोस्, एकदमै अशान्ति पाउँछ। त्यो अपराधीहरूले गर्न नहुने काम गर्यो, एकदमै नहुने त्यस्तो अपराधी, त्यो अपराधीहरूलाई चाहिँ नेपालमा भएको कानुन सजाय के छ त्यो सजाय एकदमै दिएर तिनीहरूलाई त्यहीँ कुहाएर मार्नुपर्छ। सीता थापा र प्रकाश थापालाई देवी जस्तो बुहारीलाई त्यसरी मार्नुभयो उहाँहरूले, होइन?
ठिक छ, अहिले तपाईँको पीडा कुरामा फेरि आउँला। जस्तै तपाईँले त्यो नवलपरासीमा जुन सुस्मिताको श्रीमान रूपेन्द्रको मृत्यु भएपछि चाहिँ तपाईँको छोरा, जेठो छोरा होइन, अरुण गएर चाहिँ त्यहाँ सहयोग गर्नुभयो भन्ने खालको कुरा थियो।
हजुर
माइती पक्षको आरोप चाहिँ के छ भने अब अरुणले चाहिँ बिमा पनि गराइदिएको रहेछ, अनि अब श्रीमती हुँदा हुँदै किन त्यो पैसामा अलि लोभ गर्यो सबै कुरामा भन्ने छ, के भन्नुहुन्छ त्यसमा?
हजुर, गराएको थियो। लोभ गर्यो भन्ने प्रमाण चाहिँ कसरी छ होइन? अब त्यो परासीमा गएर सहयोग गर्ने चाहिँ एउटा मानवताको नाताले उहाँहरूको अर्को छोरा पनि नभएको, उहाँहरूको दाइ पनि नभएको, एउटा भतिजो भएको काठमाडौँ क्रिया बस सक्नुभयो, काम गरेर मेरो काम छ भनेर उहाँ जानुभयो।
हजुर।
अनि त्यहाँबाट गएर त्यो चाहिँ त्यो गाडीको के के मिलाउनु पर्ने, त्यो गाडीवालाले अब ड्राइभर निकालिदिनु पर्यो, छठ आइरहेछ, मोदिसे थियो होइन, छठ आइरहेछ, त्यो ड्राइभर निकालिदिनु पर्यो, तपाईँहरू गइदिनु पर्यो भनेर बारम्बार गाडीवालाले भनेपछि मेरो छोरो मात्रै गएन, मेरो कान्छो छोरो पनि गएको। अनिखेरि त्यो उताको बान्या के बान्या अरे त्यो बलदेव बान्या उन पनि उहाँ पनि जानुभएको, उहाँ चाहिँ नि सुस्मिताको ठुलीमा सासूको छोरा, उहाँ पनि जानुभएको। मेरो दुईवटा छोरा नि गएको। अनि उनीहरूको ससुरा बुहारी पनि लगेर, त्यो त अब गरिदिने मान्छे नै नभएको कारणले लगेर सहयोग गरेर त्यहाँको काम सकाइदिएर, अनिखेरि काम पनि सकेको थिएन क्यारे, चेक सेक लिन के बाँकी नै छ भनेर अनिखेरि लिएर बेलुका आएँ। रात दिनभरि भोकभोकै बसी राति आइपुगेँ, बिहानै गएको थिएँ, आएर त्यो काम सकाएर आएको। एउटा गरिदिने मान्छे नभएको कारणले गर्दाखेरि उहाँको अर्को छोरा थियो भने अर्को छोरा लिएर जान्थ्यो होला, दाजुभाइ भयो दाजुभाइ लान्थ्यो होला, कोही पनि नभएको कारणले मेरो बाबुले त्यति सहयोग त्यो गरिदिएको हो। अनि बिमाको कुरो चाहिँ नि के भन्दाखेरि एउटा पार्ट टाइम जस्तो मेरो बाबुले त्यो गरेको बिमाको, त्यो बिमाको मेम्बर बनाएर छ, उसले आफ्नो बुढाबुढीको पनि गरेछ। आफ्नो बुढाबुढीको गरेपछि अब यो राम्रै हुन्छ, दाइ भाउजूको पनि गरौँ भने अरू अरूको पनि गरेछ, यो भाइ बुहारीको पनि गरेछ, ऊ अमलेशको दाइ भाउजूको पनि गरेछ, सबैको गरेछ।
ए हजुर,
अनि गरिसकेपछि अब यस्तै हुन्छ भनेर जाने भए सायद पनि गर्दैन पनि थियो होला है।
पक्कै तपाईँसँग त्यो बेला कुरा पनि भएको थियो होला होइन, थाहा पनि थियो सबैलाई सबै।
अनि त्यसरी बिमा गऱ्यो, बिमा भएको दुर्भाग्य त्यस्तो हुन गयो। अनि बिमाको चाहिँ उहाँहरूले चाहिँ पैसा खायो भन्नुहुन्छ, रोक्यो भन्नुहुन्छ। रोकेर त कसरी रोकिन्छ? अब श्रीमानको हकवाला त श्रीमती नै हुन्छ।
तपाईँले सुन्नु पनि भएको छ, अझ कागजातै अगाडि बढाइदिन भन्ने उहाँको आरोप छ।
कागज जागज बढाएको नबढाएको चाहिँ नि त्यहाँ अफिसमा गएर बुझ्दाखेरि हुन्छ। हजुरहरू पत्रकार हजुरहरूले त जहाँ गएर पनि बुझ्न सक्नुहुन्छ होइन।
हजुर
त्यहाँ गएर कुन मितिमा त्यहाँ गएर प्रोसेस गर्दा रहेछ, त्यो क्लेम गरेको छ, कसले गरेको छ, त्यो किन रोकिएको, कसले रोकेको, अरुण कार्कीले त्यहाँ गएर रोकेर रोकिन्छ कि रोकिँदैन होइन।
हजुर।
हकवाला त उहाँ छ त, मेरो छोरोले कसरी रोकेर रोकिन्छ त? हकवाला त उहाँको छोरी हुँदा हुँदा त छोरीले गएर गर्नु पर्यो। अनि मैले त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ मैले बाबुसँग सोद्धा बाबुले चाहिँ के भनेको थियो भने, पहिला क्लेम गरेको मैले चाहिने कागजात भनेर आवश्यकता कागजात पहिला त्यति लगेर बुझाएँ। बुझाउँदाखेरि त्यो चाहिँ नि त्यो छठभन्दा अगाडि नै उसले बुझाएर गएको, छठको दिन त यहाँ काम भयो, भोलिपल्ट त गइ त हाल्यो होइन। त्यो बिचमा लगेर त्यो भन्दाखेरि यति भयो हुन्छ भन्नुभयो अरे त्यहाँ अफिसको मान्छेले। अनि पछि पुस माघतिर कहिले चाहिँ अब तपाईँहरूको डकुमेन्ट पुगेन भनेर बाबुलाई खबर गर्नुभएछ अफिसबाट। गर्दाखेरि यता भाउजूलाई खबर गर्दाखेरि भाउजू त्यतिखेर बाणगङ्गा जानुभएको रहेछ। बाणगङ्गा जानुभएको सुस्मिता बाणगङ्गा जानुभएको रहेछ।
भाउजू भने सुस्मिता।
अनिखेरि डकुमेन्ट पुगेको छैन अरे भाउजूको, अब आएपछि बुझाइदिनु भनेर बाबुले भन्दाखेरि उहाँ चाहिँ नि आउँदै आउनु भएन। पछि एकैचोटि चैतमा आउनुभयो। चैतमा आउँदाखेरि यहाँ लकडाउन थियो, अफिसहरू सबै बन्द थियो। अनि मेरो बाबु त्यो जेठानको 13 दिनको काम सकेपछि चैतमा 6 महिनाको काम म त्यो अर्को जेठानलाई पनि ल्याउनु पर्ने, म आउँछु भने अझ यस्तो लकडाउन छ तिमी किन आउँछौ बाबु, नआऊ भनेको।
अनि एक दिन भने भेटघाट पनि हुन्छ, त्यहाँ काम छ, दाइ पनि आउनुहुन्छ, म आउँछु भने, ल आउने भए आउनु त भनेको। त्यतिखेर आएर एक रात बसेको। अनि भेटेर त्यहाँ घरमा नै सरसल्लाह गरेर यस्तो यस्तो भनेर कागजमा आएछ, यो अहिले त अफिसहरू बन्द छ, खुलेपछि लगिदिनु भनेर ऊ गएको अरे। अब लकडाउन नसकिँदाखेरि नै अपराधीले अपराध गरिहाल्यो, अनि त्यो अर्को थप कागज पुऱ्याउन नि पाइएन। अब त्यो के भएर रोकेको छ त्यो चाहिँ नि तपाईँहरूले गएर त्यहाँ राम्रोसँग त्यहाँको म्यानेजरलाई भोलि शनिबार छ के अरे पर्सि आइतबार गएर बुझेर मसँग इन्टरभ्यू लियो जस्तै गरेर त्यहाँ लिएर त्यहाँको म्यानेजरसँग किन रोकेको, अरुण कार्कीले रोक्या हो कि अरुण कार्कीले पैसा बुझेर खाइसक्या हो कि, त्यो कुरो चाहिँ प्रष्ट यही मिडिया मार्फतै राखिदिनु होला। मेरो अनुरोध छ, यो चाहिँ तपाईँहरूले गरिदिनु होला, बुझिदिनु।
ठिक छ, हामी बुझ्छौँ होइन। अनि अर्को जस्तै अब जसरी घटना भयो, त्यो घटनापछि अब तपाईँको छोरोलाई पनि अब त्यहाँ आरोपित बनाइयो होइन।
हजुर बनाइयो।
सुस्मिताको आमा बुवाले त मुख्य योजनाकार भनेर तपाईँकै छोरा बुहारीलाई लगाउनु भएको छ आरोप, त्यही खालको चाहिँ मुद्दा पनि हाल्नु भएको छ, उजुरी पनि दिनुभएको छ प्रहरीमा।
हजुर हजुर
अनि जस्तै असार 31 गते जसरी चाहिँ चारजना सासू ससुरा अनि कान्छी नन्द र
असारको 1 गते।
होइन
ए हजुर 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 हजुर
अदालतमा चाहिँ अब 15 गते प्रहरीले सार्वजनिक गर्यो, अनि त्यसपछि चाहिँ 31 गते चाहिँ अदालतले थुनामा पठाउनु भयो उहाँहरूलाई होइन, जेलमा पठाउनु भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि छोरालाई पनि त्यहाँ चाहिँ पक्राउ पुर्जी जारी गरे भन्ने खालको चाहिँ अदालतबाट कुरो आएको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यो बेला चाहिँ तपाईँसँगै हुनुहुन्थ्यो, कुराकानी भएको थियो अथवा के भएको थियो?
मेरो बाबु त्यति समयसम्म चाहिँ थिएन, 20-22 गते कताबाट अनिखेरि बाबु हिँडेको। त्यतिखेर चाहिँ अब विरोध कस्तो थियो हजुरहरूलाई थाहा छ होइन, एकदम चौतर्फी विरोध थियो। त्यो सुस्मिताको 13 दिनको दिनमा चाहिँ नि जुलुस नारा आयो, 81 आयो, मेरो घर अगाडि चाहिँ हत्यारालाई फाँसी दिए भनेर चाहिँ एकदमै जुलुस नारा गर्नुभयो, जुलुस नारा गर्नुभयो, पानीको बोतलले हिर्काउनु भयो, ढुङ्गा हान्नुभयो।
यहाँ पनि आयो।
त्यतिखेर मेरो छोराहरू बाहिर बजारतिर गएको थिए, घरमा कोही थिएन। उयो बुहारीको चाहिँ डेलिभरीको डेट आएको थियो, म थिएँ, त्यो 5 वर्षको नातिनी थियो। त्यतिखेर चाहिँ हामी एकदमै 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 आत्तियौँ, डरायौँ, झ्यालढोका थुनेर हामी भित्र बाहिर बस्यौँ, हेर्न सकेनौँ, हामी भित्रै बस्यौँ। त्यस्तो हामी आत्तिएर बस्यौँ। बुहारीलाई एकदमै गाह्रो भयो त्यतिखेर, एकदम सम्हालेर बसेको थिएँ। पछि ढोका खोलेर हेर्दाखेरि आँगनभरि पानीको बोतल रहेछ, ढुङ्गा रहेछ। अनि एक डेढ पौने घन्टा जति पछाडि अनि मेरो दुईवटा छोराहरू आइपुगे। अनि एकछिन पछाडि पुलिसतिर यो वडातिर नि फोन गरे बाबुहरूले, उहाँहरू आएर नि हेर्नुभयो। अब हेर्नु चाहिँ भयो, अब के गर्नु के भन्नुभयो त्यो कुरो मलाई थाहा भएन, हेर्नुभयो, त्यस्तो गर्नुभएको थियो। अनि खेर त्यति भएपछि पनि बाबु बसी नै राखेको थियो। अनि 20-22 गतेतिर चाहिँ बाबु खानासाना खाएर एकदमै विरोध भइरहेको थियो, त्यस्तो भइरहेको थियो। म बजारतिर गएर आउँछु म भनेर निस्किएको थियो, तर ऊ घरमा आउँदै आएन, बेलुका भयो भने आएन, भोलिपल्ट नि आएन, कहाँ गयो कहाँ गयो, मोबाइल पनि लगाएको छैन, केही भने पनि छैन। हामी त असारको 20-22 गतेको कुरो
कहिले हो? असार? ए, त्योभन्दा पछि सम्पर्क थिएन।
थिएन, सम्पर्कमै छैन छोरो, फोन पनि लगाएको छैन, केही छैन। हामी त उता त्यस्तो आरोप लागेको छ, यतातिर छोरो हराएको छ, न छोरोलाई कसैले किडन्याप गरेर लग्यो, न मारिदियो होइन, कहाँ लग्यो। हामी यति पीडित भयौँ, यति रोयौँ, यति भएन। बुहारीको डेलिभरीको डेट आइरहेको छ घरमा, घरमा बस्न हामी एकदमै त्रसित भइरहेका छौँ। त्यस्तो त्यस्तो आरोप लगाएको छ, अघिल्लो दिन आएर त्यसरी ढुङ्गा हाने त्यस्तो गरेको छ। हामी एकदमै पीडा भएर बस्यौँ, कति सहेर बस्यौँ, कति सहेर बस्यौँ, कति रोएर बस्यौँ। अनिखेरि बाबु धेरै पछि अनिखेरि त्यस्तो भयो। त्यसरी चाहिँ अनि कति गतितिर हो भने 22-24 गतितिर कतितिर चाहिँ अनि वडाबाट पुलिस पनि आउनुभयो घरमा, इन्सपेक्टर आएर चाहिँ अनिखेरि अरुणजी खोइ भने, अब हामीलाई त अरुणजी त थाहै छैन, यति दिन भइसक्यो मेरो बाबु हराएको, अब तपाईँले खोजिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, यस्तो आरोप लागिरहेको छ भनी अब रोएँ कराएँ मैले, के भन्ने त्यहाँभन्दा अरू म भन्न सक्दिनँ। अनि त्यस्तो भयो। त्यहाँबाट पछि त्यत्तिकै भयो। उहाँहरूले अब खोज तलास त गर्नुभयो होला, के गर्नुभयो, बाबु सम्पर्कमै थिएन थिएन थिएन। अनिखेरि पछि झन्डै 1-1.5 महिना जति पछि अनिखेरि सम्पर्कमा आयो, बाबु तिमी कहाँ गएको, किन यस्तो गर्यौ भनेर म रोएँ कराएँ। अनि छोरोले चाहिँ मम्मी म घरमा बस्यो भनेदेखि झन् तपाईँहरूलाई पनि एकदमै ऊ हुन्छ, डर हुन्छ बस्नलाई, यस्तो आरोप लगाइरहेको छ। अब म देखेन भनेदेखि त म त यत्रो 4-5 वर्षदेखि म काठमाडौँ बसिरहेको हो, म त त्यहाँ घर मात्रै हो, घर त मेरो हो, तर म त काठमाडौँ बसिरहेको, म त अहिले बाहिरै बसेको छु, म सेफ भएर बसेको छु, तपाईँहरू पिर नगर्नुहोस्, म आफ्नो सुरक्षा गरेर बसेको छु भनेर बाबुले त्यसरी सम्पर्कमा आयो।
दर्शकवृन्द, हामी विशेष भिडियो प्रस्तुत गरिरहेका छौँ र बाँकी कुराकानी हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।